एमालेमा कुनै पनि किसिमको गुटबन्दी स्वीकार्य नभएको एमाले अध्यक्ष ओलीको भनाई। दुई लेन भन्दा साना सडक नबनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। चीनको नाका जोड्ने सडकलाई प्राथमिकता राख्न अपील। भोटे जात्रामा राष्ट्रपति र प्रधानमन्त्रीको अगाडि लाग्यो ठुलो नारा, बालेन शाह जिन्दाबाद भन्दै निस्कियो ठुलो युवाहरूको समूह। सरकारमा केही कमजोरी देखियो भने आवाज बुलन्द गर्न काङ्ग्रेस नेता शेखर कोइरालाको अनुरोध। राष्ट्रिय परिचय पत्र पहिले सवारी लाइसेन्स नपाएका र ज्येष्ठ नागरिकलाई दिने, राष्ट्रिय परिचय पत्र नागरिकलाई नै प्रिन्ट गर्ने सुविधा दिने सरकारको तयारी। काटिएका उद्योगमा लाइन जोड्न नमानेका दुई सञ्चालकलाई हटाएर विद्युत प्राधिकरण सञ्चालकमा कार्की र गुरुङ नियुक्त। सुदूरपश्चिमको मुख्यमन्त्रीमा कमलबहादुर शाह नियुक्त। शाहको दोस्रो इनिङ 4 महिनामै कमब्याक। एकीकृत समाजवादीका नेता नागेन्द्र राय यादव एमालेमा प्रवेश। कम्युनिस्टलाई समाप्त पार्ने गरी एकीकृत समाजवादी अघि बढेकाले पुरानो पार्टीमा प्रवेश गरेको यादवको स्पष्टीकरण। ऐन विपरीत गण्डकी विश्वविद्यालयको डिन माग भएको भन्दै प्रक्रिया रोक्न उच्च अदालतमा रिट। कालो पुलमा युवक मृत भेटिए, श्रीमतीसहित दुईजना पक्राउ। 36.5 लाख स्मार्ट लाइसेन्स छपाई प्रयोगमा आएन, स्मार्टनेस चिपको प्रयोग भएन। पोखरास्थित आफ्नै सपिङ सेन्टरमा आगो लगाउने दुई सञ्चालक पक्राउ। 5 वर्षपछि फिल्ममा फर्कँदै राजेश हमाल दिवाकर भट्टराईको एक्सन थ्रिलरमा जोडिए। च्यालेन्जर्सको प्रिमियरमा प्रधानमन्त्री केपी शर्मा ओली। रियालिटी सोले नेपाल चिनाउन मद्दत पुर्याउने ओलीको भनाई। सुडानमा विद्रोही सेनाको आक्रमणमा परेर 23 जनाको ज्यान गयो। बाबा वुमन्स लिगमा इरानसँग नेपाल पराजित लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। ललितपुरको जावलाखेलमा रातो मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन भोटो देखाउने क्रममा राष्ट्रपति र प्रधानमन्त्रीकै अगाडि युवाहरूको एक समूहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा नारा लगाएको प्रसङ्गबाट। ललितपुरको जावलाखेलमा रातो मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन भोटो देखाउने क्रममा राष्ट्रपति र प्रधानमन्त्रीकै अगाडि युवाहरूको एक समूहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा नारा लगाएको छ। आइतबार अपराह्न राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओलीसहित विशिष्ट व्यक्तिहरूले भोटो जात्राको अवलोकन गरिरहेको बेला 20-30 जनाको युवाको समूहले बालेन शाह जिन्दाबादको नारा लगाएको हो। उनीहरूलाई साम्य पार्न प्रहरीलाई हम्मे हम्मे समेत परेको थियो। पछि आफै नारा लाग्न छाडेको थियो। वर्षा र सहकालका देवताका रूपमा मान्ने रातो मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन भोटो देखाउने चलन छ। राष्ट्रपति पौडेलसहित विशिष्ट व्यक्तिहरू जात्रा अवलोकनका लागि जावलाखेल पुगेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा कुनै पनि हिसाबले गुटबन्दी स्वीकार्य नहुने चेतावनी दिएका छन्। आइतबार नवनियुक्त केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गुटबन्दीका कारण एमाले विभाजन भएको भन्दै अब एमालेमा गुटबन्दी स्वीकार्य नहुने चेतावनी दिएका हुन्। पार्टीमा लामो समयदेखि गुटबन्दी थियो, या त हामीले गुटबन्दी नियन्त्रण गर्न सक्नु पर्थ्यो, सकिएन भने अन्ततः विभाजनमा जान्थ्यो। हाम्रो पार्टीमा त्यस्तै भयो। ओलीले भने हाम्रो पार्टीमा गुटबन्दी स्वीकार्य छैन। प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले सडकमा नयाँ आयोजना नथप्न निर्देशन दिएका छन्। सडक विभागले आइतबार गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले थालेको काम सक्ने सरकारको प्राथमिकता भएको बताए। रणनीतिक महत्त्वको भनिएका सडकमा समेत 15 वर्षमा 15% मात्र काम भएको भन्दै उनले चालु आयोजना सम्पन्न गर्नतर्फ लाग्न भनेका छन्। नयाँ बाटाहरू थाल्ने काम नगरौँ, सडक विभागले देखाएको हालका सडक आयोजनाको सूची देखाउँदै प्रधानमन्त्रीले भने अहिले चालु रहेका आयोजनाहरू सकौँ, छिटो सकौँ, जे निर्माण गर्छौँ स्तरीय गरौँ। उनले दुई लेनभन्दा सानो सडक नबनाउन समेत निर्देशन दिएका छन्। उनले चीनसँग जोडिएका सडकलाई विशेष प्राथमिकतामा राखेर काम गर्न समेत अनुरोध गरेका छन्। नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेस एमाले लगायत साना दलको गठबन्धन सरकार ठिक ढङ्गले अगाडि बढ्ने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको प्रजातन्त्र सेनानी सङ्घको प्रशिक्षणमा संसदका दुई ठूला राजनीतिक दल एकै ठाउँमा उभिएर सरकार निर्माण गर्दा निरङ्कुशता जन्म नसक्ने आशंका उब्जेको भन्दै उनले आवाज उठाउन सक्यो भने पक्कै पनि ठिक ट्र्याकमा अघि बढ्ने दावी गरे। अहिले कहीँ कतै यो सरकारमा केही कमजोरीहरू देखियो भने हामीले आवाज बुलन्द गर्नुपर्छ, किनभने दुईवटा ठूला दल सरकारमा छन्। उनले भने दुईवटा ठूला दल एकै ठाउँमा भएपछि निरङ्कुशता जन्मने पनि त्यत्तिकै शङ्का छ, धेरैलाई शङ्का छ। हामीहरूले आवाज उठाउन सक्यो भने पक्कै पनि ठिक ट्र्याकमा अघि बढ्छ। उनले कहीँ कतै आफूहरू अल्मलिएको वा अल्झिएको हो कि जस्तो लागेको समेत बताएका थिए। सरकारले नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिमा देवेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङलाई नियुक्त गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको मन्त्री स्तरीय निर्णय गर्दै रिक्त सञ्चालक समितिमा कार्की र गुरुङलाई नियुक्त गरेको हो। सञ्चालकमा नियुक्त कार्की ऊर्जा मन्त्रालयका पूर्व सचिव हुनु भने गुरुङ विद्युत विकास विभागका पूर्व महानिर्देशक एवं पञ्चेश्वर विकास प्राधिकरणका पूर्व सीईओ समेत हुन्। कार्की र गुरुङ ऊर्जा क्षेत्रमा अनुभवी मानिन्छन्। सरकारले सञ्चालक समितिबाट कपिल आचार्य र भक्तबहादुर पुनलाई हटाएपछि रिक्त स्थानमा उनीहरूलाई नियुक्त गरेको हो। दुवैजनाले डेडिकेटेड ट्रङ्क लाइन विवादमा नेपाल सरकार तथा विद्युत नियमन आयोगको निर्देशन कार्यान्वयन गर्न असहयोग गरेको आरोप सरकारको थियो। साउनमा दुवैजनालाई ऊर्जा मन्त्री दीपक खड्काले स्पष्टीकरण सोध्ने निर्णय गरेका थिए, तर उनीहरूले पेश गरेको स्पष्टीकरण चित्त बुझ्दो नभएपछि 18 साउनमा मन्त्री खड्काले आचार्य र पुनलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। सरकारको यो निर्णय तपाईँलाई कस्तो लागिरहेको छ? पछिल्लो समय विद्युत प्राधिकरणको सञ्चालक समितिमा राखिएका नयाँ सदस्यहरूप्रति तपाईँको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। परिचय पत्र र सवारी चालक अनुमति पत्र लाइसेन्स आवश्यक संख्यामा छापेर दिन नसकेपछि सरकारले यसैमा वैकल्पिक उपाय खोजी गरेको छ। अब राष्ट्रिय परिचय पत्र प्रिन्ट गर्दा पहिले बेलैमा लाइसेन्स नपाएका चालकलाई र त्यसपछि ज्येष्ठ नागरिकलाई दिने सरकारको तयारी छ। यातायात व्यवस्था विभागका अनुसार अहिले सबै प्रक्रिया पूरा गरेर छपाई हुन बाँकी लाइसेन्सको संख्या 21 लाख नागेको छ। प्रदेशहरूबाट दैनिक रूपमा ठूलो मात्रामा सर्वसाधारणले लाइसेन्स परीक्षा पास गर्नुका साथै पुरानो लाइसेन्स नवीकरण गरिरहेका छन्। चालकहरूले लाइसेन्स परीक्षा पास गरेपछि राजस्व तिर्दा पाएको रसिदलाई नै लाइसेन्सको सट्टामा प्रयोग गर्दै आइरहेका छन्। ठेक्का प्रक्रियामा भएको अलमलले लाइसेन्स छाप्ने मेसिन र कार्डको आपूर्ति पनि हुन सकेको छैन। त्यसैले अब स्मार्ट लाइसेन्सको प्रक्रिया पूरा गरेकालाई प्राथमिकताका साथ राष्ट्रिय परिचय पत्र दिने र त्यसबाट लाइसेन्स छपाईको समस्या समाधान गर्ने तयारी गरिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार अहिलेसम्म 1,54,00,000 जनाले राष्ट्रिय परिचय पत्रका लागि आफ्नो विवरण भर्नुका साथै बायोमेट्रिकसहित फोटो खिचाएका छन्। त्यसमध्ये करिब 45 लाख जनाको राष्ट्रिय परिचय पत्र छापिएको छ भने 1 करोड 10 लाख कार्ड छाप्न बाँकी रहेको विभागका महानिर्देशक युवराज कट्टेलले जानकारी दिएका छन्। अब राष्ट्रिय परिचय पत्रका लागि भौतिक कार्ड नै चाहिने अवस्था भन्ने नरहने भएको छ। डिजिटल रूपमै राष्ट्रिय परिचय पत्र प्रयोगमा ल्याउन सकिने अवस्था रहेको भन्दै भविष्यमा सरकारले यसबारे उचित निर्णय लिने बताइएको छ। छाप्ने कार्ड सकेपछि किन्ने हो कि डिजिटलमा जाने भन्ने निर्णय सरकारले लिन्छ। उनले भने, हामी चाहिँ डिजिटलमा जानुपर्छ भन्ने मान्छौँ, डिजिटल कपी भएपछि भइहाल्छ। सरकारको पछिल्लो तयारी तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाह नियुक्त भएका छन्। आइतबार बिहान नेकपा एमालेको समर्थनमा दावी पेश गरेका शाहलाई प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्री नियुक्त गरेका हुन्। शाह दोस्रो पटक सुदूरपश्चिमको मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। पहिलो पटक 26 माघ 2079 मुख्यमन्त्री बनेका शाहले 22 चैतमा राजनीतिक समीकरण फेरिएपछि राजीनामा दिएका थिए। उनी समग्रमा सुदूरपश्चिमका पाँचौं मुख्यमन्त्री हुन्। प्रदेशसभाको पहिलो कार्यकालको 5 वर्ष नै माओवादी केन्द्रका त्रिलोचन भट्ट सुदूरपश्चिमको मुख्यमन्त्री भएका थिए। तर 2079 को मक्सिरको चुनावबाट गठन भएको प्रदेशसभामा पहिलो एमालेका राजेन्द्र रावल, त्यसपछि काङ्ग्रेसका कमलबहादुर शाह र उनीपछि एकीकृत समाजवादीका दीर्घ सोडारी मुख्यमन्त्री बने। 17 असारमा काङ्ग्रेस र एमालेको गठबन्धन बनेपछि सोडारी मन्त्री परिषदबाट एमाले बाहिरिएको थियो। अल्पमतमा परेको सोडारीले गत शुक्रबार प्रदेशसभामा सम्बोधन गरेर राजीनामा दिएका थिए। गण्डकी विश्वविद्यालयले डिन नियुक्तका लागि आह्वान गरेको विज्ञापन विरुद्ध उच्च अदालत पोखरामा रिट दायर भएको छ। अधिवक्ता द्वय मनोज घरती मगर र विमल प्रसाद लामिछानेले विश्वविद्यालय डिन छनौट सूचना विरुद्ध रिट दायर गरेका हुन्। अधिवक्ता द्वय विश्वविद्यालयको न्यायिक परिषद कुलपति श्री गणेशमान गुरुङ, कानुन तथा व्यवस्थापन संकायको डिन नियुक्तका लागि गठित समिति, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रदेश सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयलाई विपक्षी बनाइएको छ। विश्वविद्यालयले एउटै व्यक्ति व्यवस्थापन र कानुन कार्यक्रमको डिन हुने गरी विज्ञापन आह्वान गरेकाले विज्ञापनमै त्रुटि रहेको उनीहरूको रिटमा दायर गरेको रिटमा उल्लेख छ। कानुन तथा व्यवस्थापन दुई संकायको एउटै डिन राख्नु विश्वविद्यालयको ऐन विपरीत हुने उल्लेख छ। कानुनको जनशक्ति डिन भएमा व्यवस्थापन विषयमा उक्त डिन मेल खाँदैन, साथै व्यवस्थापनको जनशक्ति डिन भएमा कानुन विषयसँग मेल खाँदैन, जसले गर्दा उक्त सम्बन्धित विषयको विशिष्टता र गम्भीरता अनुरूप कार्यक्रम सञ्चालन हुने सुनिश्चितता हुँदैन, रिटमा भनिएको छ। नेकपा एकीकृत समाजवादीका नेता नागेन्द्र राय यादव नेकपा एमाले प्रवेश गरेका छन्। समाजवादीबाट मध्य प्रदेश सरकारमा राज्यमन्त्री समेत बनिसकेका यादव आइतबार एमाले प्रवेश गरेका हुन्। उनीसहित मध्य प्रदेशबाट विभिन्न दलका नेता तथा कार्यकर्तालाई आइतबार पार्टी कार्यालय च्यासलमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराएका हुन्। सो क्रममा अध्यक्ष ओलीले इमान्दारिताका साथ पार्टी, देश र जनताको केन्द्रित भई काम गर्न आग्रह गरे। उनले गुटका पछाडि नभई पार्टीका पक्षमा दृढ रूपमा उभिनुपर्नेमा जोड समेत दिए। विभिन्न कठिनाई षड्यन्त्रलाई चिरेर अहिलेको अवस्थामा आइपुगेको भन्दै ओलीले भविष्यमा थप सफलता प्राप्त गर्दै अघि बढ्ने उल्लेख गरे। एमाले प्रवेश गरेका यादवले कम्युनिस्टलाई समाप्त पार्ने गरी नेकपा एकीकृत समाजवादी अघि बढेकाले पुरानो एमाले पार्टीमा प्रवेश गरेको जिकिर गरेका छन्। यातायात व्यवस्था विभागले हालसम्म करिब 36.5 लाख स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स छापेको छ। सरकारले 2070 साल असोजमा भारतको मद्रास सेक्युरिटी प्रिन्टसँग स्मार्ट लाइसेन्स छाप्ने सम्झौता गरेको थियो। मद्रास करिब 16 लाख लाइसेन्स छाप्न बाँकी रहेको विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले बताएका छन्। यातायात व्यवस्था विभागले हालसम्म करिब 36 लाख स्मार्ट सवारी चालक अनुमति र लाइसेन्स छापेको जनाइएको छ। अझै करिब 16 लाख लाइसेन्स छाप्न बाँकी रहेको विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले बताए। दैनिक 4000 नयाँ लाइसेन्सको माग थपिँदै गएको उनले जानकारी दिएका छन्। हाल विभागसँग छाप्न बाँकी करिब 12 लाख कार्ड उपलब्ध छ। दैनिक 7000 लाइसेन्स छाप्न सक्छ। स्मार्ट लाइसेन्सको कार्डमा चिप रहने र त्यसलाई डिर गर्न सक्ने मेसिनबाट जाँच सक्कली भए नभएको पुष्टि हुने भनिएको छ। तर विभागले उपलब्ध गराएको स्मार्ट लाइसेन्सको स्मार्टनेस ट्राफिक प्रहरीले चेक जाँच गरेको भने देखिँदैन। स्मार्ट लाइसेन्सको नक्कली कार्ड पनि छापिने स्थिति बनिसकेको छ। यो योजना अघि बढाउने बेला दावी गरिएको जस्तो ट्राफिक प्रहरी र कार्यालयमा स्मार्ट लाइसेन्स रिड गर्ने मेसिनको प्रयोग गरिएको छैन। तपाईँको विचारमा ट्राफिक प्रहरीले मेसिनले रिड नगर्नुको कारण के हो जस्तो लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। काठमाडौँको कालोपुलमा एक युवक मृत भेटिएका छन्। कालोपुलस्थित दया लक्ष्मी महर्जनको घरमा कोठा भाडा लिएर बस्दै आएका 20 वर्षीय प्रेम महत दर्जी मृत भेटिएका हुन्। उनको स्थायी ठेगाना ओखलढुङ्गाको लिङ्कु गाउँपालिका 9 रहेको प्रहरीले जनाएको छ। दर्जीको हत्या भएको हुन सक्ने आशंका दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नमराज अधिकारीले बताएका छन्। पक्राउ पर्नेमा मृतक महतका श्रीमती ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 9 माधवपुर घर भएकी 24 वर्षीय उषा सार्की र सोही ठाउँका 27 वर्षीय मदन रम्तेल रहेका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा महतको हत्या भएको खुलेको छ। धारीले हतियार प्रहार गरी हत्या गरेको झुन्डाइएको अवस्थामा शव भेटिएको एसपी अधिकारीले बताएका छन्। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 6 नारेश्वर चोक स्थित मुक्तिनाथ सपिङ सेन्टरमा सञ्चालक आफैले आगो लगाएको कास्की प्रहरीले जनाएको छ। यही साउन 16 गते राति उक्त पसलमा आगलागी हुँदा करिब 1 करोड रुपियाँ बराबरको क्षति भएको दावी गरिएको थियो। अनुसन्धान गर्ने क्रममा बिमा रकम ठगी गर्ने उद्देश्यले सञ्चालक आफैले आगो लगाएको पाइएपछि प्रहरीले दुईजनालाई पक्राउ गरेर मुद्दा चलाएको छ। पक्राउ पर्नेमा पोखरा 18 ड्यामसाइडका 36 वर्षीय सुजन गहतराज र बिरौटा 43 वर्षीय पवन नेपाल रहेका छन्। बिमा रकम ठगी गर्ने उद्देश्यले उनीहरू आफैले पसलमा आगो लगाएको विभिन्न प्रमाणले पुष्टि गरेको कास्की प्रहरीका सूचना अधिकारी डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। उनीहरूले पवित्र अधिकारीको नाममा पसल सञ्चालन गर्दै आएका थिए। दुवै सञ्चालकको सल्लाह गरेर नै राति पसलमा आफैले सलाई कोरेर आगो लगाएको बयानका क्रममा स्वीकार गरेको डीएसपी शर्माले जानकारी दिएका छन्। उक्त पसलको 2 करोड बढीको बिमा गरेको र पसलमा आगलागी भएको भोलिपल्टै बिमा दावीका लागि निवेदन दिएको पाइएको उनले बताएका छन्। पक्राउ परेका दुवै विरुद्ध आपराधिक उपद्रव गर्न नहुने शीर्षकमा मुद्दा दर्ता गरी कास्की जिल्ला अदालतबाट 7 दिन म्याद थपै अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। अभिनेता राजेश हमाल 5 वर्षपछि फिल्म अभिनयमा फर्किने पक्का भएको छ। निर्देशक दिवाकर भट्टराईको आगामी एक्सन थ्रिलरमा उनी अनुबन्धित भएका छन्। हमालको पछिल्लो फिल्म सीता थियो। निर्माता तथा निर्देशक भट्टराई र अभिनेता हमालबीच आइतबार बेलुका लिखित सहमति भएको छ। सहमतिको जानकारी दिँदै हमालले लेखेका छन्, लामो अन्यलपछि दिवाकर भट्टराईले निर्देशन गर्ने चलचित्रमा काम गर्दैछु। फिल्मको शीर्षक तय भइसकेको छैन। सामाजिक कथामा आधारित हुने यो फिल्मलाई एक्सन प्रधान बनाउने तयारी छ। फिल्ममा हमालको शीर्ष भूमिका हुने जनाइएको छ। राजेश दाईलाई पुरानो भन्दा पनि नयाँ लुकमा ल्याउँदैछौँ। 1.5 महिनादेखि स्क्रिप्टमा बसेका छौँ, निर्देशक भट्टराईले भने। कमब्याकको लागि गर्विलो स्क्रिप्ट भन्ने कुरामा उहाँ सहमत हुनुभयो। हमालका लागि फिल्म करियरको दोस्रो इनिङ हुन सक्ने भट्टराईको दावी छ। फिल्मले लेखन तथा निर्देशन भट्टराईको हुनेछ। भदौदेखि काठमाडौँ, पोखरा र मुस्ताङमा फिल्मको छायाङ्कन हुनेछ। अमेरिकाको न्युयोर्कपछि adventure reality show the Challengers Game of हिमालयलाई नेपाल प्रिमियर गरिएको छ। क्युएफएक्सको लभिम हलमा आयोजित प्रिमियरमा प्रधानमन्त्री केपी शर्मा ओली, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, अमेरिकी दूतावासका उपप्रमुख जेन्स पी मिक्स अतिथिको रूपमा सहभागी थिए। सो हेरिसकेपछि प्रधानमन्त्री ओलीले नेपाली युवाले बनाएको यो सोले नेपालको पर्यटन प्रवर्धन हुने आशा व्यक्त गरेका छन्। नेपाली युवाले बनाएको यो सोको प्रशंसा गर्दै आगामी 7 एपिसोड अझै रोचक हुने बताए। एकपटक नेपाल आएका पर्यटकलाई अर्कोपटक नेपाल आफै आउँ आउँ लाग्ने ओलीले बताए। रियालिटी सोको माध्यमबाट हिमाल र प्राकृतिक सौन्दर्य विश्व जगतलाई चिनाउन मद्दत पुग्ने उल्लेख गर्दै प्रधानमन्त्रीले नेपालको सुन्दर प्रकृति अवलोकन नगरिए जीवन सार्थक नहुने समेत बताएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। सुडानको डाफर राज्यको राजधानी एलफसरमा विद्रोही अर्धसैनिक ऱ्यापिङ सपोर्ट फोर्स आरएसएफले गरेको आक्रमणमा कम्तीमा 23 जनाको ज्यान गएको छ। 60 जना भन्दा धेरै घाइते भएका छन्। आरएसएफले जनाजन सर्वसाधारणलाई लक्षित गरेर गरेको आक्रमणमा 23 जनाको ज्यान गएको स्थानीय अधिकारीहरू उद्धृत गर्दै चिनिया सञ्चार संस्था सिन्हुवाले जनाएको छ। आइएसएफले एउटा स्वास्थ्य चौकीलाई लक्षित गरेर रकेट प्रहार गरेको थियो। एलएफसरको दक्षिणी भागमा सरकारी उपस्थिति नरहेकाले यसबारेमा सुडानको आधिकारिक सरकारले कुनै पनि टिप्पणी र धारणा सार्वजनिक गरेको छैन।
अब खेल समाचार। बाबा वुमेन्स नेसनल भलिबल लिगमा घरेलु टिम नेपाललाई 3-2 हराउँदै इरानले प्रतियोगितामा तेस्रो जित हात पारेको छ। यो लिगमा नेपालले भने पहिलो हार बेहोरेको छ। आइतबार दशरथ रङ्गशाला कपडा हलमा भएको खेलमा इरानले 25-16, 16-25, 25-23 र 15-25 र 15-13 नेपाललाई हराएको हो। पहिलो र तेस्रो पाँचौं सेट इरानले जित्यो। दोस्रो र चौथो सेट भने नेपालले जितेको हो। पहिलो सेटमा सुरुवातदेखि नै दबाब बनाउँदै 17-8 को अवस्थासम्म आइपुग्दा नेपाल दबाब नै रहेको थियो। 19-11 को स्थितिमा इरानले पहिलो टाइम आउट लिँदै नेपालको मोमेन्ट ब्रेक गर्ने प्रयास गर्यो। सोही अनुरूप नेपालले पहिलो सेट 25-16मा सुम्पियो। दोस्रो सेटमा भने नेपालले 4-0 को अग्रतासहित सुरु गर्यो। लगातार नेपालले अङ्क ल्याउँदा इरानले टाइम आउट लियो, तर टाइम आउटपछि पनि नेपालले लगातार अङ्क जोड्न भने छोडेन। लगातार नेपालले अङ्क जोड्दा 7-1 को अवस्थामा खेलमा फर्किएको इरानले 10-3मा खेल खेल्यो। अन्ततः नेपाल दोस्रो सेट 25-16ले जित्यो। तेस्रो सेट पुरै उतार चढावको सेट रह्यो। नेपाल 6-2 को अग्रता लिएको थियो, तर इरानले कमब्याक गर्दै 9-8 को स्थितिबाट नेपालले पुनः खेलमा फर्कँदै 11-10 को स्थितिमा लगेको थियो। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।